प्युठानसँगै छिमेकी जिल्लाका बिरामीको चाप हुने प्यूठान अस्पतालमा सिटामोल समेत नहुँदा बिरामीले शास्ति भोगिरहेका छन्। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा समेत प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले औषधि नपठाउँदा जिल्ला अस्पतालमा सिटामोल सहित अन्य अत्यावश्यक औषधि अभाव छ, जसले गर्दा विपन्न वर्गका बिरामी धेरै मारमा परेका छन्। सरकारी अस्पतालमा उपचार गरे पनि औषधिका लागि भने निजी मेडिकलमा जानुपर्ने उनीहरूको बाध्यता छ। 98 प्रकारका औषधि अस्पतालमा निशुल्क रूपमा पाइने व्यवस्था भए पनि अस्पतालमा सामान्य सिटामोल समेत उपलब्ध छैन।
पाइले पाइन्न, पाइएपछि अब भन्न हुन्थ्यो, नपाएपछि के भन्ने? अब यहीँ आइन्छ, जचिन्छ, पैसा हालिन्छ, लैन्छ। पैसा नदिए केही पनि दिनुहुन्न, नाम लेखाउने सबै पैसा दिएर।
निशुल्क औषधिहरू नपाइएपछि त धेरै झन् गाह्रो पर्छ नि सर। अब पैसा नभएपछि किन्नमा कति गाह्रो हुन्छ नि। पैसा हुने मान्छेले त किन्ला रे, नहुने मान्छे त मर्छ नि त्यसले।
लुम्बिनी प्रदेश सरकार अन्तर्गतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले औषधि खरिद गरेर नपठाउँदा जिल्लामा रहेका स्वास्थ्य संस्थामा औषधि अभाव भएको हो। अस्पतालको फार्मेसीमा औषधि नहुँदा बिरामीलाई निजी क्लिनिकबाटै व्यवस्थापन गर्नुपर्ने बाध्यता रहेको स्वास्थ्यकर्मी नै स्वीकार्छन्।
प्युठान अस्पतालमा आउने सेवाग्राहीको चापलाई पुग्ने गरेर पर्याप्त मात्रामा चाहिँ औषधि नआएको कारणले गर्दाखेरि केही औषधिहरू, सम्पूर्ण पनि होइन, कुनै औषधिहरू अहिले केही समयको लागि अपर्याप्त भएको हो, आउँदै नआएको भन्ने पनि छैन। र त्यस्तै गरेर अस्पतालको लागि चाहिँ यो निशुल्क औषधि खरिद गर्ने भनेर प्रदेशबाट छुट्टै बजेट चाहिँ विनियोजन नभएको कारणले गर्दाखेरि हामीले पनि त्यो खरिद गर्न नमिल्ने र बिरामीको चाप अनुसारले चाहिँ माथिबाट आएको औषधिले पनि नपुग्ने कारणले गर्दाखेरि केही औषधिहरू चाहिँ।
प्रदेश सरकारले समयमै औषधि नपठाउने समस्याले स्थानीय तहहरूले आफू मातहतका स्वास्थ्य संस्थामा आफै औषधि खरिद गरेर वितरण गर्न थालेका छन्। निशुल्क प्राप्त हुने औषधिको अधिकार सूची प्रष्ट भए पनि माथिल्ला सरकारबाट समयमै औषधि उपलब्ध नहुने पुरानै समस्या भएको उनीहरूको गुनासो छ।
कुनै कुनै औषधिहरू चाहिँ नि स्थानीय तहले खरिद गर्न नमिल्ने र प्रदेश सरकारबाट उपलब्ध हुने औषधिहरू चाहिँ नि यो आर्थिक वर्षमा केही समयको लागि अभाव रहेको थियो र त्यो अत्यन्त अत्यावश्यक भएको भएर हामीले चाहिँ नि तिनी औषधिहरूलाई पनि स्थानीय तहबाट किनेर चाहिँ नि दिने व्यवस्था गरेका छौँ।
सरकारले समयमै निशुल्क औषधि उपलब्ध नगराउँदा त्यसको प्रत्यक्ष मारमा आर्थिक अवस्था कमजोर भएका बिरामी परेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।